उम्मेदवारी दिने घोषणा गर्नुभएको थियो नि, अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने विचार गर्नुभयो?
अहिलेसम्म हामी चाहिँ सकेसम्म पार्टीगत रूपमा नजाउँ, स्वतन्त्र रूपमा जाउँ। पार्टीगत जाने बित्तिकै हामीलाई अलिकति पछि चुनौतीहरू आउँछ होइन, जुन तरिका
होइन, रवि लामिछानेज्यूले भन्नुभयो नि त, देशको मुहार देशको हिलोलाई फाल्नको लागि पार्टीमै जानुपर्ने रहेछ। त्यो पार्टी जुन पार्टीले अहिलेसम्म केही गर्न सकेन त्यो पार्टीलाई ब्रेक गर्नको लागि पार्टीमै आबद्ध भएर अगाडि जानुपर्छ, पार्टी नै नयाँ खोलेर अगाडि जानुपर्छ भनेर उहाँले भन्नुभयो नि त।
मैले रवि दाईसँग यसको बारेमा अस्ति 2 दिन अगाडि पनि कुरा भएको थियो, हिजो पनि हामी एउटा मिटिङमा बसेको थियौँ। सकेसम्म अहिले पार्टी नगरौँ, बरु स्वतन्त्र रूपमै जाउँ। एकचोटि बरु एउटा उसको लागि समान पार्टीको लागि एउटा पार्टी चाहिँ बनाउनु भए बनाऊँ, स्वतन्त्र पार्टी बनायो भने बनाऊँ, जे बनायो भने बनाऊँ, तर हामी उठ्दाखेरि चाहिँ स्वतन्त्र रूपमै उठौँ भन्ने कुराहरू छ। यो आज जे गर्नुभयो रवि दाईले होइन, यसमा चाहिँ जति पनि स्वतन्त्र उम्मेदवार, आज बिहान पनि हाम्रो मिटिङ भएको थियो, सुमन सामीले
राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेसँगै यही कार्यक्रममा उहाँ सहभागी भइसकेपछि मैले चाहिँ के आकलन गरेँ भने तपाईँको पनि समर्थन रवि लामिछानेज्यूलाई छ कि भन्ने महसुस भयो। तपाईँको मनमा भन्नुपर्ने तपाईँलाई के छ?
एकदम धेरै खुसी लाग्यो। हामी स्वतन्त्र राष्ट्रिय अभियानको रूपमा हामीले एउटा अभियान लिएर हिँडिरहेका छौँ र काठमाडौँका विभिन्न क्षेत्रहरूमा उठाउनेदेखि लिएर देशका विभिन्न ठाउँहरूमा माथिल्लो 15 क्षेत्र नम्बर 2 बाट उठ्दैछ होइन।